के भइरहेको छ एन्डिङ भनेर हेर्दाखेरि लास्ट एन्डिङ नि, I'm speechless. I don't have any word to say.
यहाँले चाहिँ एन्डिङ पार्ट हेर्नुभएको थिएन अगाडि डबिङमा र यहाँ हेर्दाखेरि स्पिचलेस हुनुभयो।
Exact.
Overall story होइन, स्टोरी त यहाँलाई थाहा छँदै थियो होइन, तर यहाँ प्रेजेन्ट भएको देख्दाखेरि चाहिँ डाइरेक्टरको काम कस्तो लाग्यो, अब आर्टिस्टहरूको काम कस्तो लाग्यो यहाँलाई?
मैले अघि नै भने I'm speechless. यसमा डिरेक्टरको जुन कन्सेप्ट छ, मलाई एकदमै अहिले जुन चलिरहेको जर्नाभन्दा अलिकति फरक धारमा मैले पाएँ आफूलाई। अनि सुरुमा गर्दा डिरेक्टरले मलाई भन्नुभयो त रोल यस्तो छ, यस्तो गर्नुपर्छ, सुरुदेखि एन्डसम्म चाहिँ अलिकति हुन्छ नि यो भन्ने म्याच्योर टाइपको हुन्छ नि। मलाई आफूलाई चाहिँ त्यो रोल यो टाइपको रोल मैले गरेको थिइनँ। मलाई अझै पनि मुभीको ह्याङ छुटेको छैन मलाई।
ह्याप्पी हुनुहुन्छ आफ्नो रोल प्ले गरेको रोल देखेर?
यस्तो हुँदो रहेछ, त्यो रोल मैले फेरि गर्न पाएदेखि नि अझै बेटर गर्थेँ, त्यो चाहिँ फिल भइरहेको छ।
के कमी पाउनु आफूमा?
कमी भन्नाले यस्तो हुँदो रहेछ कि त्यो गर्न पाएको भए अझै राम्रो हुन्थ्यो जस्तो नि त्यो मनमा चाहिँ हुँदो रहेछ। त्यो कमी भन्दा पनि फेरि गर्न अझै राम्रो गर्न सक्थ्यो होला।
हजुर, नायक नायिकाको रोल, उहाँहरूको एक्टिङ कस्तो लाग्छ?
मैले नडाटी भन्नुपर्दाखेरि आयुष्मानको अहिलेसम्मको उसको पर्फर्मेन्समा नि this the best one,
अनि त्यसरी हिरोइन शिल्पा चाहिँ
as well as Shilpa.
के भन्न चाहनुहुन्छ ओभरअल फिल्मको बारेमा?
असाध्यै राम्रो मुभी बनेको छ। अनि यहाँ साथीहरू, पत्रकार साथीहरूलाई म भन्छु, प्लिज यसको गुड म्यासेज जाओस् पब्लिकमा, किनभने फिल्म हामीले भन्दा पनि तपाईँहरूकै हातमा बढी छ, तपाईँले फ्लो गरिदिनु सक्नुपर्छ र प्लिज सपोर्ट।
राम्रो छ। एउटा मलाई चाहिँ लाग्छ यङ हार्टको लागि एकदम बनियो हो जस्तो लाग्यो। So moments are so good. लाग्दैन कि फर्स्ट टाइम डिरेक्टर हो जस्तो लाग्दैन। I think यङ्स्टरहरूले मन पराउँछ होला।
रिलेट भयो यहाँ यो मुभी कहीँ कतै?
अभियसली मान्छेको लाइफमा यस्तो सबै चिज त रिलेट हुँदैन, तर जुन हिसाबमा क्रिएट गरेको छ सिन्सहरू, I think relate हुन्छ। इफ उनीहरूकोमा बितेको छैन यस्तो चिज भने पनि सायद त्यो मोमेन्ट्सहरूले उनीहरूलाई चाहिँ फिल गराउँछ होला।
आर्टिस्टको काम कस्तो लाग्यो?
सुपर। आयुष्मानको काम एकदम राम्रो छ, शिल्पाको एकदम राम्रो छ, जो न्यू कमर भाइ छ सुलक्ष सक्षम, उसको पनि एकदम राम्रो लाग्यो। सबैको काम एकदम राम्रो छ। I really enjoy. Thank you.
Welcome हजुरलाई।
Hello, thank you, thank you.
कस्तो लाग्यो यहाँलाई मुभी?
यो मुभी त अब हाम्रो सम्पूर्ण परिवारको हो, एउटा ड्रिम प्रोजेक्ट थियो र आज पुरा हुन गयो। अब हामीलाई त निश्चय रूपमा यो फिल्म धेरै राम्रो लाग्यो। अब प्रत्येक नेपाली जनतालाई पनि यो मनपर्छ भन्ने म विश्वसनीय छु।
हजुर, आफ्नो छोरालाई चाहिँ पर्सनली प्रेज गर्नु पर्दाखेरि कसरी प्रेज गर्नुहुन्छ? डिरेक्टर हुनुहुन्छ।
मैले उसलाई सधैँ सपोर्ट गरिरहेको थिएँ। अलिकति क्रिएटिभ त ऊ थियो नै सानैबाट होइन, र आज उसको साँच्चै नै पर्दामा हेर्न जुन उसको चाहिँ फिल्मको जुन डाइरेक्सन छ त्यो एकदमै it was amazing है, एकदम ओके। अब जनता जनार्दन होइन, सबै प्रत्येक नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले सबैले मन पराइदिनु पर्यो। त्यो नै हाम्रो लागि एउटा आशीर्वाद, माया होइन। र हामीले संसारमा पनि अब नेपाली फिल्मको हाम्रो स्तर यहाँसम्म पुग्यो भन्न चाहिँ गर्वसाथ भन्न सकौँ। Here's the man. Yes,
okay, उहाँकै अगाडि होइन, यहाँले चाहिँ आफ्नो ड्रिम प्रोजेक्ट जस्तो पनि भन्नुभयो होइन, तपाईँलाई पनि पहिला फिल्म बनाउने डिरेक्ट गर्ने त्यस्तो केही इच्छा थियो?
हजुर हजुर। फिल्म बनाउनु त होइन, मलाई सिङ्गर बन्ने चाहिँ इच्छा थियो, किन म स्कुल कलेजमा पनि धेरै गीतहरू गाउँथेँ, म्युजिकप्रति एकदम लगाव थियो र हामी बाबु छोरासँगै हामी कतिपय ठाउँमा ज्यामअप पनि गर्थ्यौँ, गीतहरू गाउँथ्यौँ। तर फिल्मतिर त मेरो ध्यान थिएन। अचानक उसको चाहिँ अब एउटा क्रिएटिभ भाइरस कहाँबाट आयो है, फिल्म बनाउँछु भन्यो, ओके let's do it. र आज परिणाम चाहिँ नि यहाँहरूको अगाडि आएको छ होइन। अब हामीलाई त निसन्देह फिल्म एकदमै राम्रो लाग्यो, एकदम उच्च स्तरीय, एउटा छुट्टै प्रकारको भनौँ न, एउटा बलिउड स्ट्यान्डर्डको आउट चाहिँ र जति पनि कलाकारहरूले काम गरेका छन्, एकदमै शब्द छैन त्यो बयान गर्न। Special thanks to Ayushman, this young guy, superstar of Nepal.
उहाँको काम कस्तो लाग्यो यहाँलाई?
Yeah.
फिल्ममा यहाँको काम कस्तो लाग्यो आयुष्मानजी?
कसको? आयुष, म त सक्त भरे एकदमै A1, I would say A1। तपाईँहरूलाई कस्तो लाग्यो? ए शिल्पा,
फाइनली फिल्मको सबै टिम नै यहाँनिर हुनुहुन्छ होइन, अब पालैपालो यहाँले चाहिँ अब कस्तो रेस्पोन्स एक्सपेक्ट गर्नुभएको छ दर्शकहरूबाट, त्यो बताइदिनुहोस् न।
ल डाइरेक्टर साहब, मैले त बोलिहालेँ।
Wow, ओभरवेल्मिङ होइन। अब धेरै लामो भएको थियो यो फिल्म गरेको चाहिँ, अनि त्यहाँबाट अब जुन फिडब्याक रेस्पोन्स हामीले पायो after the movie, it was outstanding. अब म खासै केही बोल्न सकिरहेको छैन होइन। So I will just have Shilpa, Ayushman to like take over this thing.
हजुर, यहाँले चाहिँ अडियन्सहरूसँग बसेर हेर्नुभयो, केटाहरूसँग बसेर हेर्नुभयो होइन, कस्तो फिल भयो त्यति बेला चाहिँ? आफूले गरेको काम पर्दामा चाहिँ कति पर्सेन्ट आफूले दिए जस्तो लाग्यो?
एकदम रमाइलो। हेर्नु, मलाई त अनेस्टली भन्नुपर्दाखेरि मैले त आफ्नो कामको 60% मात्रै दिए जस्तो लाग्थ्यो, तर आज जुन रेस्पोन्स मैले अडियन्सबाट पाएँ, I think it made me look like that I did 100%. अब म एकदम खुसी छु होइन, जुन रेस्पोन्स आयो, जुन अब हाम्रो स्क्रिनमा फिल्म आएको छ। Yeah, so thank you very much guys.
शिल्पाजी, कस्तो लाग्यो यहाँलाई चाहिँ आफूलाई पर्दामा फेरि एकचोटि देख्दाखेरि ठुलो स्क्रिनमा?
हजुर। कस्तो, मैले पनि फर्स्ट टाइम हेरेको मुभी, हामीले एज अ होल मुभी चाहिँ हेरेको थिएन, बट आज हेर्दाखेरि चाहिँ I'm quite happy that I did this project at first and quite lucky that I got to work with such talented actors and directors. So यो फर्स्ट टाइम थियो, so I was kind of nervous किनभने फर्स्ट डिरेक्टर, अब उसको फर्स्ट मुभी हो। सो अहिले चाहिँ I am very speechless, man. I was like very emotional. अहिले पनि लाइक हार्ट बिट पुरा भइरहेको छ। I think अब तपाईँहरूलाई कस्तो लागेको थियो भर पर्छ, and we got really nice response from audience after the movie finished. So I hope it's good. Thank you so much for coming today.
आयुष्मानजीको चाहिँ आँखा रसाइरहेको छ।
मेरो रसाको हाम्रो डाइरेक्टर साहबको रसायन होइन, मेरो रसा।
खास के
उहाँले आँखाबाट आँसु चुहाउनु भयो, म पनि चुहाउँछु अहिले।
के हो यस्तो बोल्ने अलिकति भनिदिनु न।
होइन, त्यो अब काम गर्दा गर्दा अब हामी त as a team, as a family हामी काम भइसकेको हुन्छ होइन। पहिला हामी लाइक मैले उसलाई साइन गर्दा, लाइक मैले एउटा प्रोजेक्ट गर्दाखेरि चाहिँ like we are just like एउटा डिरेक्टर एक्टर मात्रै हुन्छ, तर ग्रेजुअली अब हामी काम गर्दा गर्दा जाँदाखेरि like more than director actor, more than friends, we are like family. अनि यत्रो लङ टर्म भएको हुन्छ कि like we have this bonding, we have this attachment. So त्यसले गर्दाखेरि चाहिँ सायद तिम्रो आँसु मेरो आँसु।
अहिले रिसेन्टली चाहिँ ओके, अहिले रिसेन्टली आँखा रसाउनु पर्ने रसाएको कारण चाहिँ के होला जस्तो फिल्मको त्यो इमोसनल सिन जुन इन्डिङ थियो त्यसले गर्दाखेरि हो या केही कुरा भएर हो?
नो, अब हेर्नु, मलाई फिल्मको त्यो अब यतिचोटि मैले फिल्म हेरिसकेँ, आफूले एडिट गरेको होइन, 2 वर्षदेखि यो स्टोरी मेरो दिमागमा थियो। मलाई त कुनै सिनले पनि केही पनि गर्दैन अनेस्टली। जुन रेस्पोन्स मैले पाएँ होइन, अब मनिला सोताङज्यू होइन, उहाँ प्रियङ्का कार्की होइन, आएर पर्सनली मलाई हग गरेर यति रुनुभयो लाइक, अनि आम लाइक वा, अब मलाई त खै त्यस्तो बनाए जस्तो त लाग्दैन, बट then जुन फिडब्याक, जुन रेस्पोन्स मैले उहाँबाट पाएँ, then yeah, it was quite something.
सक्षमजी, अलिकति भनिदिनु न आफ्नो त्यो रोलको बारेमा, अनि त्यसपछि अहिले यहाँनिर जुन प्रेज यहाँले पाइरहनु भएको छ।
यहाँ न, या आउनुहोस्। जाऊ। बाई the way, मेरो ब्यानर ओपिजी फिल्म्स,
नमस्ते।
स्याबास,
हस्।
ओपिजी भन्ने उहाँ नै हो। Yeah.
बहुत राम्रो,
Yeah, okay.
कस्तो लाग्यो?
बुवालाई चाहिँ पर्सनली कस्तो लाग्यो फिल्म?
एकदम राम्रो छ, मलाई बेसरी मन पर्यो।
एकदम राम्रो।
हँसाउनु पनि छ, रुवाउनु पनि छ, यसको हिस्टोरी पनि छ, बुढाबुढीले हेर्ने खालको पिक्चर छ यो पिक्चर।
Everybody is
परमेश्वर यता आइज,
यता family.
आइज।
Okay.
अब तपाईँले जवाफ दिनु त, कस्तो लाग्यो तपाईँलाई?
Nice movie. सबै actor, actress, everybody worked really hard and it's been shown in the movie, so I really like the movie.
Directorial portion कस्तो लाग्यो personally?
हजुर?
Directorial portion.
Director portion. It's nice.
He's a good director or a good husband?
Both.
Both. Choose between एउटा चुज गर्नु पर्यो।
I can't. I'm a good wife.
Buy one get one free छ। त्यस्तो मौका
Hot and sweet.
यहाँहरूलाई चाहिँ पर्सनली कस्तो लाग्यो सिनेमा, विशेष गरी शिल्पालाई? तपाईँको किस सिन मिस भयो क्यारे हो?
हजुर?
किस सिन मिस भयो जस्तो छ सिनेमामा, तपाईँहरूको ट्याग लाइन पनि एउटा,
यसपालि मिस भयो यार। I think तपाईँहरूले धेरै मिस गर्नुभयो होला है मभन्दा पनि।
त्यो ट्याग लाइनले कसरी रिमुभ गराउन कतिको सफल भयो जस्तो लाग्यो यो cinema?
I don't know, त्यो त तपाईँहरूलाई थाहा होला। अब हामीले त हाम्रो काम गऱ्यौँ होइन, अब it's up to the audience tomorrow उहाँहरूले कस्तो फिडब्याक दिनुहुन्छ। तर आजको जस्तो फिडब्याक आयो आफ्टर the movie, एकदम खुसी लागिरहेछ। अनि या I think justice चाहिँ गरे जस्तो लाग्छ क्यारेक्टरलाई चाहिँ आयुष्मान र मैले। And we work really hard, our team work really hard, so it's quite overwhelming right now. अहिले चाहिँ एकदम धेरै बोल्न सक्ने उसमा चाहिँ छैन, बट भोलि थाहा हुन्छ अब हजुरहरूलाई कस्तो लाग्यो, that's more important.
अब आयुष अलिकति अगाडि जाउँ,
कहाँ चाहिँ यता हो।
सँगै बसौँ न।
आउट निर्वाण निर्वाण।
लु,
यहाँलाई चाहिँ कस्तो लाग्यो शिल्पासँगको केमिस्ट्री र ओभरअल फिल्म? तपाईँले किनभने निकै लामो समय फिल्मको लागि दिनुभएको छ होइन, शिल्पासँगको केमिस्ट्री प्लस ओभरअल तपाईँहरूको काम, तपाईँले जे प्रस्तुत गर्न खोज्नु भएको थियो स्क्रिनमा त्यो कतिको न्याय गर्न सक्यो जस्तो लाग्यो?
त्यो न्याय गरे कि गरेन भनेर चाहिँ हामीले भन्न सक्दैनौँ। यहाँहरूले हेरिसक्नु भएपछि यहाँहरूले भनिदिनु होला। अरूभन्दा पनि जुन कन्फिडेन्स हाम्रो डाइरेक्टर साहब, हाम्रो सिनेमाटोग्राफर साहब, हाम्रो एक्टर्स, सुरुमा मुभीको सर्टहरू एउटा पनि सर्ट लिनुभन्दा अगाडि जुन कन्फिडेन्स थियो त्यसको 10 फोल्ड्स बेसी भयो अहिले। किनकि जुन एक्सपेक्टेसन्स हामीले लिएर बसेको थियो, जुन चाहिँ अब राम्रो काम निकालौँ, यसलाई बेचौँ, यसले पैसा कमाउँ थिएन, यसलाई चाहिँ let's make it a benchmark for the movies that come out. And hopefully यहाँहरूले हेरिदिनु भयो भने चाहिँ यहाँहरूले बुझ्नुहुन्छ कि हाम्रो डिरेक्टोरियल डेब्यू जसले गर्नुभएको छ, he's made a mark.
Well done.
And तर there's always somebody or the other who says bad things, which is okay. So don't, I'm there. त्योभन्दा बेसी मैले पाइरहेको हुन्छु। सो कङ्ग्रेचुलेसन्स मात्रै हो हाम्रो लागि। एन्ड त्यही मेरीमै बस्न चाहन्छु एकछिनको लागि। यहाँ अलिकति सास अड्किरहेछ,
Same.
नअट्यो सास बाहिर निस्केको छैन।
ढ्याउ आउँछ
विशेष गरी डेब्यु फिल्म भए पनि जतिले सिनेमा हेर्नुभयो डिरेक्टोरियल पोर्सन एकदम राम्रो छ भनेर तारिफ गर्नुभएको छ। कहीँ कतै प्लटहरूमा केही कमेन्ट्सहरू छ उहाँहरूको, I think त्यो जायज पनि होइन। तपाईँको जे भिजन थियो त्यो पुरा गर्न सक्नुभयो आज पुरा सिनेमा हेर्दा?
मैले गरेँ। अब एउटा फिल्म बनाउँदाखेरि चाहिँ एउटा मात्रै के म के हेर्छु भन्दाखेरि एन्टरटेनमेन्ट। अब चाहे एन्टरटेनमेन्ट भन्ने बित्तिकै अब हाँसेर मात्रै होइन, होइन, त्यो एउटा मेन चाहिँ अब फिल्म बनाउँदाखेरि चाहिँ the most important thing is people get connected with the characters. अनि जहाँ अहिले जुन किसिमको फिडब्याक, जुन ठाउँमा मैले सडनली हँसाउन खोजिरहेको थिएँ मान्छेहरू हाँस्नु भइरहेको थियो, जुन ठाउँमा मैले रुवाउन खोजिरहेको थिएँ मान्छेहरू रुइदिरहेको भएको थियो। So I'm pretty much happy जुन मैले बनाउन खोजेँ, so I'm pretty much happy. जे बनाउन खोजेको थिएँ त्यो बनाए जस्तो लाग्छ मलाई।
तपाईँलाई कहीँ कतै फिल भयो म कहीँ कतैबाट इन्फ्लुएन्स भएँ फिल्मको प्लटहरूमा भनेर?
भइहाल्छ नि,
कहाँबाट इन्फ्लुएन्स भयो तपाईँ भन्नु?
लाइक रियल लाइफबाट इन्सपिरेसन हुन्छ। अब हामीले कति फिल्मसहरू छ, हामीले where do we get inspiration from, होइन, फ्रम अ रियल लाइफ। हामी को मान्छेलाई भेट्छौँ, हाम्रो आफ्नो भनौँ न छेउको मान्छेलाई या आफूमा बितेको घटना होइन, या कुनै अब हामीले कति फिल्मसहरू हेरेर आउँछ, सबकन्सियसली हाम्रो कति प्लटहरू दिमागमा हुन्छ। सो इन्फ्लुएन्स हुने एउटा कुरा हो त्यो। I think every film makers influence by every like all the film makers होइन।
लागिसक्यो।
लागिसक्यो।
हेरिदिनु होला, कस्तो लाग्यो भनेर भनिदिनु होला। सुयोगले भने जस्तै वाज अ फ्यामिली प्रोजेक्ट जस्तो भइसक्यो अहिलेसम्म आएर। सुरुमा गर्ने बेलामा it was friends, now it's family. And congratulations guys, you've done a great job and thank you so much for giving us a chance to do it.
No worries, man. You deserve it.
Congratulations हाम्रो सक्षमजीलाई पनि, जो चाहिँ डेब्यू गर्नुभएको थियो। He's done an amazing job. आज रेड कार्पेटमा टक्कै हिँड्नको लागि रेडी भएर आउनु भएको छ। सो सिमेन्टमा हेऱ्यो, हेरिदिनु होला मुभी कस्तो लाग्यो भनेर भनिदिनु होला।
कार्पेट जस्तै भयो, सिमेन्टमा हिँड्यो, टाइल्समा
नेपाली मुभिजहरूलाई सपोर्ट गरिदिनुहोस्। And thank you.
Shilpa,
हजुर।
Your turn.
या अब मेरो टिमकै तर्फबाट भन्न चाहन्छु, हामीले जति मेहनत गरेको थियौँ त्यो पर्दामा आज देखियो। आएको थियो।
स्टोरी बनिसकेको छ। तर मैले त्यो कन्सेप्ट त होइन, मेरो चाहिँ एउटा सिम्पल कन्सेप्ट त केटा मर्नु पऱ्यो कि सिङ्गर हुनु पऱ्यो, त्यति मात्रै थियो मेरो वान लाइन। सो अब त्यो अब हल्का मिलिहाल्छ।
We told the story, man. This can't be gone.
It's alright.
तर त्यो भयो कि भएन सिनेमामा त्यो दर्शकले भोलिबाट हेरेर थाहा पाउनुहुन्छ।
Yeah, alright.
Thank you so much यहाँलाई।
Thank you, thank you so
It's okay.
Thank you,
much.
ए त्यो काट है, त्यो मर्ने वाला पार्ट, त्यो केटा भावुक भएर गऱ्यो, त्यो काट है त्योबाट। Alright.
Please.
thank you,
Thank you so
It's alright.
thank you, thank you, thank you.
much.